समाचार।
मगर संघ भारत खरसाङ सहरिया समितिको तर्फबाट खरसाङको माथिल्लो डुमाराम बस्ती निवासी डाक्टर भावना थापालाई सम्वर्धना जनाएको छ। खरसाङको माथिल्लो डुमाराम बस्ती निवासी पिता डम्बर थापा र माता पम्फा थापाकी सुपुत्री भावना थापाले हालैमा नर्थ इस्टर्न हिल युनिभर्सिटी शिलङबाट भौतिक विज्ञानमा विद्यावारिधि पीएचडी उत्तीर्ण गरेकी थिइन्। उनको यो उपलब्धिको लागि मगर संघ भारत खरसाङ सहरिया समितिको तर्फबाट सम्वर्धना जनाएको छ। यस अवसरमा उनलाई मुख्य अतिथिको रूपमा उपस्थित कार्यकारी सभासद एवं मगर संघ भारतको संरक्षक रतन थापाको बाहुलीबाट फूलगुच्छा र खदा अर्पण सहित सल ओढाएर साथै सम्वर्धना पत्र प्रदान गरेर सम्वर्धना जनाएको छ। उक्त सम्वर्धना कार्यक्रमपछि पत्रकारसित कुराकानी गर्दै डाक्टर भावना थापाले आफूलाई खुसी लागेको र आफ्नो सफलतामा माता पिता र आफ्नो गुरुहरूलाई धन्यवाद दिएका छन्। यस सम्वर्धना विषयमा मगर संघ भारत खरसाङ सहरिया समितिको सचिव सेबी आलेले पनि जानकारी गराएका छन्।
सम्वर्धना पत्र। सेवामा श्रीमती भावना थापा, माथिल्लो डुमाराम खरसाङ। महोदय, माथिल्लो डुमाराम खरसाङ निवासी श्रीमान डम्बर थापा अनि श्रीमती पम्फा थापाको परिवारमा जन्मग्रहण गर्नुभएकी यहाँ श्रीमती भावना थापाले शिक्षाको क्षेत्रमा आफ्नो उत्कृष्ट प्रतिबद्धता अनि रुचिलाई अघि बढाउँदै नर्थ इस्टर्न हिल युनिभर्सिटी शिलङबाट विद्यावारिधि पूर्ण गर्न सक्षम हुनुभएको छ। यहाँले प्रोफेसर पीके पात्र, नर्थ इस्टर्न हिल युनिभर्सिटी शिलङ अनि डाक्टर अमित शङ्कर, खरसाङ महाविद्यालयको निर्देशन तथा दिग्दर्शनमा आफ्नो विषय Study of Optoelectronic Properties, Nickel and Manganese Doped Cadmium Dichalcogenidesको माथिको शोध कार्य पूरा गरी आफ्नो उपलब्धिले हामीलाई गौरवान्वित मात्र तुल्याउनु भएको छैन, तर हाम्रा आगत पिँढीका विद्यार्थीहरूलाई समेत प्रेरित गर्नुभएको छ।
एवं प्रमुख संरक्षक मगर संघ भारत उहाँको बाहुलीबाट यो सम्वर्धना पत्र दिइरहेको छ। र यसै क्रममा उहाँको माता श्रीमती पम्फा थापा पनि यहाँ हामी माझ हुनुहुन्छ।
मैले नर्थ इस्टर्न हिल युनिभर्सिटी शिलङबाट फिजिक्समा गरेको र मेरो गाइड चाहिँ प्रोफेसर पीके पात्रा हुनुहुन्छ शिलङको, अनि को-गाइड हुनुहुन्छ डाक्टर अमित शङ्कर, उहाँ चाहिँ खरसाङ कलेजमा पढ्नुहुन्छ। र आज यहाँ मैले यसरी सम्मान पाएकोमा मलाई धेरै धेरै आफूमा नै खुसी लाग्दैछ है। मेरो आमा बाबाले जति पनि मेरो लागि गरिदिनु भयो, उहाँकोले गर्दाखेरि म आज यहाँसम्म आइपुगेँ र त्यसको लागि मलाई धेरै धेरै खुसी छु। अहिले म चाहिँ सेन्ट अल्फोन्स स्कुलमा टिचिङ गर्दैछु, फिजिक्सै पढाउँछु त्यहाँ पनि। Study of optoelectronic properties of nickel and Mn doped cadmium dichalcogenides, त्यसमा चाहिँ मैले कम्प्युटेसनल वर्क गरेको थिएँ र प्रोग्रामिङहरू गरेर चाहिँ त्यसको डिफ्रेन्ट प्रपर्टिजहरू चाहिँ मैले क्यालकुलेट गरेको थिएँ। 5 इयर्स लाग्यो मलाई। अप्पर डुमाराम। यस्तो खालको सब्जेक्ट हो जसमा चाहिँ हामीले धेरै कुरो गर्न सकिन्छ है। अब यो चाहिँ फिजिक्स भन्ने कुरो चाहिँ अब जुन चाहिँ हामीले देखिरहेको कुरोहरू हुन्छ, आफ्नो वरिपरि देखिरहेको कुरो, त्यसलाई नै अब राम्ररी हामीले त्यसको अझै डिस्कभरी, नयाँ नयाँ डिस्कभरी, नयाँ नयाँ इन्भेन्सनहरू गर्न सकिन्छ। र म आउने विद्यार्थीहरूलाई त्यही नै भन्न चाहन्छु कि फिजिक्समा धेरै अब नयाँ नयाँ कुरोहरू गर्न सकिन्छ र उनीहरूले त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
कतिको सजिलो, कति
अप्ठ्यारो? सजिलो पनि भन्दिनँ म, तर अब अप्ठ्यारो भन्नु मतलब अब कस्तो हुन्छ भने आफ्नोमा रुचि छ र आफ्नोमा मेहनत गरेपछि कुनै पनि कुरो त साह्रो त हुँदैन, तर एकदम फोकस, कन्सन्ट्रेसन त्यो चाहिँ चाहिन्छ। मेहनत चाहिँ गर्नु नै पर्छ जेमा पनि। आइसिएसई गरेँ ज्ञानेश्वर मेमोरियल एकाडेमी, जुन चाहिँ खरसाङमै छ, र त्यो पछि हिमाली बोर्डिङ स्कुलबाट मैले क्लास 12 पास गरेँ। त्यो पछि पुट्टपर्ती श्री सत्य साई Institute of Higher Learning, त्यहाँबाट मैले बीएससी गरेँ। त्यो पछि मास्टर्स चाहिँ मैले सिक्किम मणिपाल युनिभर्सिटीबाट गरेँ।
अब एउटा मूल मतलब के अरे चिफ गेस्टको बाहुलीबाट उसलाई खदा लगाइकन, खदा लगाएर, साल ओढाएर, प्लस अब सम्वर्धना पत्र हाम्रो प्रेसिडेन्टकोबाट, सेन्ट्रल प्रेसिडेन्टबाट गरेर उहाँलाई अझै अझै प्रगति गरोस् भनेर उहाँलाई फिजिक्समा पिएचडी गर्ने नानीलाई सम्वर्धना गऱ्यौँ।
यो चाहिँ हाम्रो उद्देश्य हो।